नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिपछि त्यसले एक किसिमको तरङ्ग नै ल्याइदिएको छ। यसै बीचमा धेरै मान्छेलाई लागेको छ, ओहो नेपालले पनि भारतको सीमा मिचेको रहेछ, भारतले मात्रै होइन रहेछ भन्ने खालको चर्चा परिचर्चा पनि सुरु भएको छ। यसै बीचमा नेपालका सीमाविद बुद्धिनारायण श्रेष्ठलाई नै हामीले सोधेका छौँ के साँच्चै नै नेपालले पनि भारतको सीमा मिचेको छ त?
मिचेको छैन। किमार्थ कुनै हालतमा पनि नेपालले भारतको जमिन मिचेको छैन। भारतले नेपालको सिमानामा 45,000 जना सशस्त्र प्रहरी बल तैनात गरेको छ। नेपालीले सिमानामा भारततर्फ फिजुक्क केही गर्ने बित्तिकै एसएसबीले नेपालीको खुट्टा भाँच्छ।
अब नेपालले औपचारिक रूपमा सैन्य दस्ता नै राखेर भारतको भूमि नमिचे पनि खास गरी हाम्रो खुल्ला बोर्डर छ, 10 गजा क्षेत्रमा चाहिँ केही सीमा यताउता भएको हुन सक्ने धेरैको आकलन छ र यसलाई नेपालको परराष्ट्र मन्त्रालयले पनि हिजो एउटा विज्ञप्ति जारी गरेर प्रधानमन्त्रीको भनाइलाई स्पष्ट पार्ने कोसिस गरेको छ। परराष्ट्र मन्त्रालयले चाहिँ बोर्डरमा खास गरी क्रस बोर्डर अकुपेसन भएको छ र सीमा क्षेत्रमा भएको 10 गजा वरिपरिका दुई भारत र नेपालको बस्तीहरूमा कहिलेकाहीँ यताका मानिस उता गएर बस्ने, उताका मानिस यता आएर बस्ने गरेको समस्या छ भनेर स्पष्ट पारेको छ। अब नेपाल र भारतको सिमानामा नदी छ भने त्यही नदीलाई नै फिक्स बाउन्ड्री प्रिन्सिपल अन्तर्गत सिमाना मान्ने गरेका कारणले पनि कहिलेकाहीँ नदीको पानी भारततिर, कहिलेकाहीँ नेपालतिर आउँदाखेरि कहिलेकाहीँ भारतको मानिसहरू नेपालतिर परेको जस्तो र नेपालका मानिसहरू भारततिर परेको जस्तो देखिएको छ र त्यसलाई नै क्रस बोर्डर अकुपेसन भएको छ भनेर परराष्ट्रले स्पष्ट पारेको छ। यद्यपि आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमणमा जाँदै हुनुहुन्छ र भारतीय जनता पार्टीका शीर्ष नेताहरूसँग पनि भेट्ने कार्यक्रम छ भनेर रासपाले विज्ञप्ति निकालिसकेको छ। भारत भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्रीबाट जुन सीमा विवादका बारेमा केही अभिव्यक्तिहरू आएका छन् त्यसले कतै भारतीय पक्षसँग सीमा विवादका बारेमा कुरा गर्दाखेरि हामी तल पर्ने हो कि भन्ने एउटा आशंका पनि जन्माएको छ। हुन त प्रधानमन्त्री बालेन्द्र शाहले हिजो सदनमा बोल्ने बेलामा नेपाल र भारतको सीमा विवादको अध्ययन गर्नका लागि टोली खटिसकिएको छ र दुईटा साथी साथी मिलेर कूटनीतिक पहलबाट टेबल टक गरेर नै यसलाई छिनोफानो लगाउने भनेर जानकारी दिनुभएको छ। नेपाल र भारतको सीमा विवाद असाध्यै संवेदनशील विषय हो। यसलाई हतारमा हचुवामा भन्दा पनि एकदमै गम्भीर भएर दुवै देशले कूटनीतिक पहल मार्फत यसको छिनोफानो गर्नुपर्छ। अस्ट्रेलियामा IT पढिरहेकाहरूलाई जागिरमा जानका लागि टेक स्किल इन्स्टिच्युटले जब रेडी प्रोग्राम गरिरहेको छ। यो कोर्स पढेर पनि तपाईँले जागिर पाउनु भएन भने आधा शुल्क फिर्ता गरिदिने टेक स्किलले जनाएको छ।